हेलो हेलो दर्शन नमस्कार साथीहरू, पशुपति दर्शन गर्नलाई आएको तर गर्न नपाएर फर्केको हामी, हो होइन? हामी दर्शन गर्नै नपाएर फर्क्यो होइन? केही छैन, अर्कोचोटि अर्को शिवरात्रिमा गरौँला।
ज्यान बचाएर आइयो होइन।
धन्न धन्न ज्यान बचाएर आइपुग्यो, साह्रै गाह्रो हुँदो रहेछ। ल हेर्नुहोस् गाइस, पशुपतिमा दर्शन गर्नेका भिड लाइन लागेका छन् होइन, साह्रै भिड छ, राम्रोसँग देख्न सक्नुहुन्छ। हामी काठमाडौँ नगरपालिका वडा नम्बर 8 जय बागेश्वरी गेटमै छौँ, देख्न सक्नुहुन्छ तपाईँहरू। साह्रै दुःख पाइयो, साह्रै दुःख मुस्किल तकलिफ काटेर हामी बल्ल बल्ल फर्केर आइपुगेका छौँ होइन। यो नेपालको आधी जति जनसङ्ख्या सबै यहीँ छन् कि के हो, त्यस्तै देखिरहेको छु मैले। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, नेपालका आधी जति मान्छे पशुपति दर्शन गर्न आए जस्तो लाग्छ मलाई आज शिवरात्रिको दिनमा। हामी कतिको तकलिफ काटेर हामी यो ठाउँमा आइपुग्यौँ भन्ने अब तपाईँ आफै हेर्नुहोस्, मान्छेको भिड कति छ, कसरी कसरी भिडलाई तकलिफ काटेर तर्नुपर्छ भन्ने कुरा यही देख्न सकिन्छ। ए ल, हाम्रो मान्छे अलि अघि जानुभएछ। हेलो हेलो दर्शक नमस्कार, तपाईँ देख्न सक्नुहुनेछ पशुपतिमा दर्शन गर्नेको भित्र घुइँचो कति छ भनेर राम्रोसँग देख्न सक्नुहुनेछ। दर्शकबिन नमस्कार, अब हामी गाडीमा चढ्ने बेला हुन लागिसक्यो। अलि दर्शकबिन तपाईँले यति कुरा ध्यान दिनुहोस् कि पशुपतिमा घुम्न आउनु पर्यो भने यो शिवरात्रिको दिन आउनु ठिक छैन जस्तो लाग्छ मलाई। शिवरात्रिको दिन साह्रै भिड हुँदो रहेछ। हामी पशुपतिको छेउमा पनि जान नसकेर फर्किसक्यौँ। हामी जस्तो फर्किने त लाखौँ लोक हुनुहुन्छ, पशुपति दर्शन नगरेरै फर्किनु भएको छ सबैजना होइन।
यहाँ देख्न सक्नुहुन्छ यो मन्दिर हो। तपाईँ देख्न सक्नुहुनेछ। यो लाइन त खै सकिन्न जस्तो छ, 2-3 दिनमा बल्ल यो लाइन सकिन्छ होला। आज पशुपति दर्शन गर्न सबैले पाउँदैनन् जस्तो लाग्छ मलाई। तपाईँले कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला।